नमस्कार, अन the स्पोर्टको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, आज हामी कैलाली जिल्लाको यो जानकी गाउँपालिकामा आइपुगेका छौँ र जानकी गाउँपालिकाका विभिन्न स्थानमा अवैध इँटा भट्टाहरू सञ्चालनमा रहेका छन्। अवैध रूपमा, निर्वाध रूपमा यसरी इँटा भट्टाहरू सञ्चालन भइराख्दा पनि यहाँको प्रशासनले, यहाँको उद्योग कार्यालय, जिल्ला प्रशासन कार्यालय, यहाँका नगरपालिका लगायत सम्बन्धित निकायहरूले कुनै पनि सुनवाई गरेको छैन। दर्शकहरू, यसै गरी हामीसँग इँटा व्यवसाय हुनुहुन्छ, इँटा उद्योग सञ्चालन गरिराख्नु भएको फलामे प्रविधिबाट चिम्नी छ, त्यो इँटा उद्योग सञ्चालन गरिराख्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ?
तेज बलायर, जानकी 7।
ठेगाना? तपाईँले जुन यो फलामे प्रविधिको चिम्नी रहेको इँटा उद्योग सञ्चालन गरिराख्नु भएको छ, यो सञ्चालन गरेको चाहिँ कति भयो?
अहिले हाम्रो 2 वर्ष भयो भनौँ।
अनि यो त नेपाल सरकारले यसलाई चाहिँ बन्द गर्ने र फिक्स चिम्नीतिर जाने, जिगज्याग प्रविधितिर जाने यो चाहिँ भनेर प्रतिबन्ध लगाएको छ। तपाईँले चाहिँ सञ्चालन गरिराख्नु भएको छ, यो गैर कानुनी भएन?
अब तपाईँको यस्तो भयो, त्यो गैर कानुनी भन्दा पनि हामीले पोहोर भर्खर सञ्चालनमा ल्याएको, अनि त्यसपछि तपाईँको त्यो पोहोर साल वर्षा पनि धेरै भयो र लकडाउनको कारणले गर्दाखेरि हामीले त्यो बनाउन सकेनौँ। योपालि चाहिँ अब तत्कालै अबको 1 महिनापछि हामीले त्यो काम सुरु गर्ने भनेर सबै प्रक्रियामा गइसकेको छ। लगत्तै हामी सुरु गर्छौँ त्यो।
भनेपछि जुन सरकारले ल्याएको नयाँ मापदण्ड अनुसार इँटा उद्योगहरू सञ्चालन गर्न भनेको छ, धेरै चाहिँ व्यवसायहरूले त्यतातिर नगएको अवस्था छ र नियमको कानुनको पालना नगरेको अवस्था छ। यसो चाहिँ किन भएको, के कारणले यस्तो भयो लाग्छ यहाँलाई?
अब तपाईँको यस्तो छ, हाम्रो यहाँ मुख्यतया त अब त्यसको लागि कच्चा पदार्थहरू कोइलाहरू पनि हाम्रो नेपालमा छैन होइन, खानीहरू छैन तपाईँको, अनि दक्ष जनशक्ति पनि छैन। त्यो दक्ष जनशक्ति नभएको कारण पनि तपाईँको हामीलाई यहाँको जनशक्तिले काम गर्न धेरै गाह्रो छ। उताबाट तपाईँको भनेको टाइममा आइदिँदैन, फेरि ल्याउन पनि गाह्रो छ। अहिले फेरि लकडाउनको पनि पिरियड छ। अब यता अरू धेरै कारणहरू पनि छन् तपाईँको, सबै अहिले उल्लेख गर्न सम्भव पनि छैन। ट्याक्सको कुराहरू पनि अब अलिकता बढी नै भएको हो कि भन्ने जसरी विगतमा पहिला पहिला तपाईँको अलि घटाएको थियो, अहिले फेरि बढेको छ केही, यता धेरै कुराहरू छन् अरू।
तपाईँ चाहिँ यो जुन नेपाल सरकारले नियमसङ्गत जाऊ, चाहिँ जिगज्याग प्रविधिमा जाऊ, फिक्स चिम्नीमा जाऊ भनेको छ, यसमा चाहिँ कहिले जानुहुन्छ?
यो हामीहरूको अब लगत्तै 1 महिनापछि काम सुरु हुन्छ। अब
दर्शकहरू, यति बेला हामी जानकी गाउँपालिका वडा नम्बर 6 मा पुगेका छौँ, जुन यो इँटा भट्टा यहाँ सञ्चालनमा रहेको छ। यसै क्रममा हामीसँग एकजना इँटा यो उद्योग सञ्चालन गरिरहनुभएका फलामे प्रविधिको चिम्नी रहेको यो इँटा व्यवसाय हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ?
सुन्दर चौधरी।
कति भयो तपाईँले यो इँटा भट्टा सञ्चालन गरेको?
यो हजुरको चिल्मी भट्टा चलाएको त्यही 4 साल जति भयो भनौँ।
अनि यो जुन यो यसरी चलाउनु भएको छ, यो चलाउन पाइँदैन, गैर कानुनी हो भनेर तपाईँलाई थाहा छ कि छैन?
सर हेर्नु, लाइसेन्स फिक्स चिल्मीको छ, अहिले हामीले राख्न नसकेर मात्रै राखिरहेको छैन होइन सर। अरू नि 5-6 भट्टाहरू छन्, अब सबै भट्टाले राख्छन् भने अब बाध्यताले हामीले एउटा पुँजीको समस्याले मात्रै राख्न सकेका छैन होइन सर। अब लाइसेन्स छ ठिकै छ, अब सबै भट्टाले राख्छन् भने हामी राखौँला सर।
लाइसेन्स लिनुभएको छ, कहिले कति भयो तपाईँले त्यो फिक्स चिम्नीको लाइसेन्स लिएको?
5 सालको ऊ हुन्छ, अब 1 सालहरू रिन्यू गराउन बाँकी छ, 1 सालको अझ टाइम छ मसँग।
फिक्स चाहिँ 5-4 वर्ष अगाडि लिनुभएको छ, तर यो यसरी गैरकानुनी रूपमा सञ्चालन गरिराख्नु भएको छ। यसले गर्दाखेरि यो त चाहिँ राज्यले जुन नियम कानुन छ यसको उल्लङ्घन भएन र यो?
होइन सर, अब त्यो त सर ठिकै छ, त्यो गर्थ्यौँ हामीले आफ्नो ठाउँमा, अब मसँग नि लाइसेन्स छैन सर। अरू भट्टा नि पाँच छन्, अब सबैले गर्छ त्यो कुन कुन ठाउँ छ त्यो हजुरलाई नि थाहा होला, कुन कुन ठाउँ छ हजुरले पत्ता लगाउनु कुन कुन ठाउँमा छैन सर।
अरू कुन कुन ठाउँमा छन्?
ठिकै छ, सबले राख्छन् भने म नि राख्छु, अब या ऋण गाडेर राखौँ जसरी राखौँ, आफ्नो मान्छेले जसरी भयो म नि राखौँ सर, त्योमा केही दुःख छैन मलाई।
यहाँ कोही आउँदैन यो प्रशासनको मान्छे यो बन्द गराउनु अथवा यसरी चलाउनु नचलाउनु भन्ने कोही आउँदैन?
अझसम्म कुनै भट्टामा आएको छैनन् होला, त्यही कारणले त भएको छैन, अहिले बल्ल भइरहेछ छैन सर।
अब कहिले जानुहुन्छ त फिक्स उसमा?
अब सबै भट्टाले गर्छन् भने पोहोर सालै गरौँला, यही साल बन्द गराउँछन् भने यही साल गरौँला, अब के भनौँ सर त्यो कुराले।
अहिले प्रशासनको मान्छे कोही पुगेको छैन यहाँ?
नै कोही छैन।
दर्शकहरू, सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लाका विभिन्न स्थानमा अवैध इँटा उद्योगहरू सञ्चालनमा रहेका छन् र उनीहरूलाई नियन्त्रण गर्नको निमित्त सम्बन्धित सरकारवाला निकायले ध्यान नदिएको गुनासो आएको छ। कैलालीमा मात्रै भुसे इँटा भट्टी इँटा उद्योग, कैलालीमा मात्रै भुसे इँटा उद्योग करिब 20-22 वटाको सङ्ख्यामा रहेका छन् भने त्यस्तै फलामे चाहिँ प्रविधिबाट चिम्नी निर्माण गरेका इँटा उद्योग पनि करिब 5-7 वटा।
रहेका छन्। जुन सरकारले त्यो प्रविधिबाट इट्टा उद्योग, त्यो प्रविधिका इट्टा उद्योगहरू विस्थापित गरेर नयाँ फिक्स चिम्नीमा चाहिँ जाने भनेर निर्णय गरेको पनि करिब 4 वर्ष बितिसकेको छ र सरकारको यो नीति कार्यान्वयन भएको छैन। यो कार्यान्वयन गर्नको निमित्त यो क्षेत्रमा भएका जुन नियमनकारी निकाय हुन् उनीहरूले ध्यान नदिएको गुनासो आइरहेको छ। यसै क्रममा के छ त यहाँको खास अवस्था भनेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल इट्टा व्यवसाय सङ्घका सुदूरपश्चिम संयोजक हुनुहुन्छ बिरबल विश्वकर्मा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जुन सुदूरपश्चिम प्रदेशमा अवैध इट्टा उद्योगहरू सञ्चालनमा रहेका छन् भनिएको छ, यसको अवस्था के छ, कसरी सञ्चालन भएका छन्, यी नियन्त्रणमा अहिलेसम्म किन नआउन सक्यो, के लाग्छ?
यस सुदूरपश्चिम प्रदेशमा सञ्चालनमा रहेका इँटा उद्योग लगभग 4 वर्ष अगाडि नै ड्रमे चिम्ली, पुराना ड्रमे चिम्लीहरूबाट भुसे भट्टाहरूबाट चेन्ज गरेर अब के अरे अहिलेको जिगज्याग प्रविधि अथवा हाम्रो चाहिँ नि फिक्स प्रविधिमा जाने भन्ने नेपाल सरकारको निर्णय भइसकेको 4 वर्ष लगभग 5 वर्षै भइसक्यो। तर पनि अब बिचबिचमा अब हाम्रो चाहिँ नि कैलाली, कञ्चनपुरका दुईटा जिल्लामा रहेका इँटा भट्टामा हामीले स्थलगत रूपले हेर्दाखेरि दुईटै जिल्लामा हामीले चाहिँ भुसे भट्टा र ड्रमे चिम्लीहरू बिना लाइसेन्सका पनि चलेको हामीले देखिरहेका छौँ र सम्बन्धित निकाय घरेलु उद्योग र अब उद्योग विभागमा पनि हामीले यो कुरा जानकारी गराएका छौँ। यो सरकारले धेरै अगाडिदेखि यो बन्द भएको छ भनेर कागजी प्रोसेसमा बन्द गरेर अहिलेको नयाँ प्रविधिमा जाने भनेर सरकारले चाहिँ भनिसकेको अवस्था र यहाँ व्यवसायीहरूले भित्रभित्रै चाहिँ यस्ता कुराहरू भित्रभित्रै चलेका छन् भन्ने कुरा हामीले चाहिँ भित्रभित्रबाट व्यवसाय भित्रैबाट यो जनगुनासो आएको हुनाले हामीले पनि अवलोकन गर्दाखेरि वास्तविक कुरो रहेछ र हामीले यस क्षेत्रका अब स्थानीय स्तर र प्रदेश स्तर र घरेलुलाई पनि हामीले यो कुरा जानकारी गराएका छौँ र पुलिस प्रशासनलाई पनि जानकारी गराएका छौँ। र पनि अझै पनि अवैध त्यो भट्टाहरूलाई चाहिँ हामी अवैध भन्छौँ, सरकारले पनि अवैध भनेको छ। अवैध बिल नकाटिकन त्यसरी चाहिँ बजारमा छ्यापछ्याप्ती इँटाहरू पुगेको हुनाले हामी कर तिर्ने सबै उद्योगीहरूलाई त्यस किसिमको यस्तो घाटा परिरहेको छ।
यहाँले भन्नुभयो करै नतिरेर दर्ता नै नभएर चाहिँ जुन सरकारले ल्याएका मापदण्ड छन् ती मापदण्ड समेत पुरा नगरेर इँटा उद्योगहरू सञ्चालनमा छन् भन्नुभयो। यहाँको प्रशासनलाई यो कुरा जानकारी हुँदा हुँदै यहाँले नै भन्नुभयो हामीले यहाँको उद्योगदेखि उद्योग विभागसम्म पनि जानकारी गरायौँ, अनि उनीहरूले के भनेन, के भन्यो, रेस्पोन्स के आयो? यिनीहरूलाई नियमसङ्गत सञ्चालन गर्नको निमित्त प्रशासनले पहल गरेको पाउनु भएन यहाँले?
हामीले प्रशासनसँग अब सशस्त्र प्रहरीसँग उद्योग हेर्ने विशेष गरेर चाहिँ सशस्त्र प्रहरीले हो भन्ने कुराहरू आएर हामीले सशस्त्र प्रहरीहरूलाई पनि जानकारी गराएका छौँ। तर उहाँहरूले भन्नुहुन्छ होइन उद्योग चाहिँ हामीले बन्द गरिसकेका छौँ, त्यस्तो उद्योग चाहिँ हामी चल्न दिएका छैनौँ, बिलहरू हामीले चाहिँ बिलहरू चेक गरिराखेका छौँ, त्यस्तो बिलहरू आएको छैन भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। तर हामीले त्यसमा चाहिँ अलिकति पुगेन, अझ टाइट गरेर चाहिँ हेरिदिनुहोस्। यो चाहिँ सरकारको एक त सरकारको राजस्वमा गएको छ, अर्को कुरो एक उद्योगपतिले अर्को उद्योगपतिलाई नै अब त्यसले चाहिँ सत्यानाश गरेर व्यवसाय चाहिँ चौपट भएको छ भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ निवेदन गरेका छौँ र स्थानीय स्तरलाई पनि निवेदन गरेका छौँ। उहाँहरूले पनि हामीले दिएको छैन, इजाजत दिएको छैन भन्ने कुराहरू गर्नुहुन्छ। तर अवैध रूपमा चलेको भट्टाहरू चाहिँ हामीले पूर्ण रूपले चाहिँ देखिराखेका छौँ।
कुनै इट्टा उद्योगहरू भुसे प्रविधिबाट सञ्चालन भइरहेका छन् भने कुनै जुन पहिला सुरुमा जुन फलामे चिम्नी बनाएर सञ्चालन गरेका थिए, सरकारले त्यस्ता उद्योगहरूलाई विस्थापित गरेर नयाँ फिक्स चिम्नीमा जाने भनेर प्रावधान ल्याएको करिब 4 वर्ष बितिसकेको छ, तैपनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। अहिले पनि अवैध रूपमा राज्यलाई कर समेत नतिरेर इँटा उद्योगहरू सञ्चालनमा छन् भन्ने आइरहेको छ। यो सँगै नियमनकारी निकायहरूले कुनै पनि अनुगमन गर्दैनन्, यस्ता उद्योगहरूलाई कानुनी दायरामा ल्याउनको निमित्त पहल गर्दैनन् भन्ने आरोप चाहिँ नियमनकारी निकायहरूलाई लागिराखेको छ। यसै क्रममा हामी चाहिँ के हो त वास्तवमा अवैध रूपमा सञ्चालन भइरहेका इँटा उद्योगहरू अहिले पनि किन निर्वाध रूपमा सञ्चालन भइरहेका छन्, यस्ता उद्योगहरूलाई अवैध रूपमा सञ्चालन भएका उद्योगहरूलाई कानुनी दायरामा ल्याउनको निमित्त घरेलु तथा साना उद्योग कार्यालयले के गरिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्न हामी यो साना उद्योग घरेलु तथा साना उद्योग कार्यालयमा पुगेका छौँ र हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ उद्योग अधिकृत हुनुहुन्छ नवराज भट्ट हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हाकिम साहब, जुन यो कैलाली जिल्लामा रहेका अवैध इँटा उद्योगहरू छन् यिनीहरूलाई नियमन गर्न तपाईँले सक्नु भएन, कानुनी दायरामा ल्याउन सक्नु भएन भन्ने आरोप चाहिँ तपाईँमाथि छ, यो कार्यालयमाथि छ। किन यिनीहरूलाई कानुनी दायरामा ल्याउन नसक्नु भयो?
हामीले यो घरेलु तथा साना उद्योग कार्यालयले गर्ने हरेक के अरे इँटाभट्टा मात्र होइन, अन्य कामहरूलाई पनि नियमित आइपरेको जुन जुन ठाउँमा आइपरेका समस्या छन् त्यहाँ चाहिँ निराकरण गर्ने भएको जनशक्तिबाट प्रयास गरिया हो। तथापि जुन तपाईँहरूले यो एकदम राख्नुभएको छ इँटाभट्टा, भुसे इँटाभट्टाको प्रसङ्ग राख्नुभएको छ, त्यो इँटाभट्टा दर्ता के अरे नवीकरण के अरे सरी नियमन गर्नलाई हामीले पटक पटक अनि हामीले उहाँहरूलाई चाहिँ पत्राचार गरेका छौँ, सूचना जारी गरेका छौँ। तथापि उहाँहरू सञ्चालनमा आएको छ भन्ने यहाँहरूकै सूचना यहाँहरूले पनि भन्नुभएको छ, हाम्रो अनुगमनबाट पनि केही देखिया छ। र उहाँहरूलाई चाहिँ यसका लागि हामीले अब के अरे नियमअनुसार कारबाही गर्नुपर्ने देखिन्छ। त्यस्तालाई कारबाही गर्नलाई हामीलाई सिधै आफैलाई नै जरिवाना, दण्ड जरिवाना गराउने अधिकार यस कार्यालयलाई नभएका हुनाले हामीले त्यसको लागि आफूभन्दा माथिल्लो निकायलाई लेखेर पठाएको अवस्था चाहिँ हो।
तपाईँलाई दर्ता गर्ने अधिकार छ अनि नियमन गर्ने, कानुनी दायरामा ल्याउने, कारवाही गर्ने अथवा खारेज गर्ने अधिकार भन्ने छैन।
के अरे कारबाही गरेर कसैलाई दण्ड जरिवाना लाउने अधिकार चाहिँ सिधै औद्योगिक ऐनले सिधै मलाई प्रदेशको औद्योगिक ऐनले मलाई दिएको अवस्था होइन। त्यस्ता उद्योगहरूको सिफारिस गर्नुपर्ने हो।
जस्तो दरबन्दी अनुसार यहाँ कर्मचारी नहुँदाखेरि तपाईँले अनुगमन गर्न सक्नु भएन।
एकदमै एकदमै दुईवटा कुरो छ। एउटा प्राविधिक
यहाँ दरबन्दी कतिजनाको हो, अहिले कार्यरत कतिजना हुनुहुन्छ?
दरबन्दी हाम्रो तपाईँको 9 जनाको 10 जनाको हो, त्यो मध्येमा 9 जना हामी कार्यरत छौँ। तीमध्येमा खासमा प्रशासनिक कर्मचारी हामी 3 जना मात्रै हो होइन। ती 3 जनाले नै उद्योग प्रशासन लगायतको अन्य काम गर्नुपर्ने भावनाले अब यो जनशक्तिले, यो जनशक्तिको जुन छ नि अर्गनोग्राम, तपाईँ 2034 सालमा बनेको अर्गनोग्राम हो। त्यो बेलाको जनसङ्ख्या, त्यो बेला भएका उद्योगको दर्ताको सङ्ख्या र अहिलेको तपाईँको यो जुन स्ट्रक्चर छ त्यसमा चाहिँ कामको प्रकृति हेर्ने हो भने धेरै नै ठुलो हो। यो जनशक्ति बढ्नुपर्ने मेरो व्यक्तिगत विचार छ। या त चाहिँ तपाईँको यो प्रविधि मैत्री उसमा टेक्नोलोजीमा जानु पर्यो, दर्तादेखि लिएर सबै कुरा, या चाहिँ अधिकार प्रत्यायोजन गरिनु पर्यो, स्थानीय तहहरूलाई नै सबै अधिकार, केही अधिकारहरू उता दिने, त्यस पछाडिको चाहिँ बाँकीको हामीले नियमन अथवा क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरूमा हाम्रो सहयोग हुनु पर्यो। अब यही जनशक्तिले चाहिँ अब हामीले अनुगमनमै मात्रै जाने हो भने यो अफिसमा हामीले बन्दै गरेर बाहिर जानुपर्ने अवस्था रहन्छ।
तपाईँले भन्नुभयो हामीलाई यस्ता अवैध उद्योगहरू कारवाही गर्ने अधिकार छैन, तर सिफारिस गर्ने यस्तो यसरी यसरी अवैध रूपमा सञ्चालन भइरहेका छन् भन्ने माथिल्लो निकायलाई रिपोर्टिङ गर्ने, कारवाहीको लागि सिफारिस गर्ने अधिकार त छ नि। अहिलेसम्म कतिवटालाई कारवाहीको लागि तपाईँले सिफारिस गर्नुभएको छ?
तपाईँले अहिले यहाँ हाम्रो जुन नोटिसमा आएको छ, हामी मात्रै होइन, अनि सङ्घ के अरे सङ्घका अरू लाइन एजेन्सिज भन्छ नि, अन्य कार्यालयहरूको उसमा सहयोगमा गएर स्पटमै पनि हामीले उहाँहरूलाई चाहिँ सचेत गराइएको छ। त्यस पछाडि ती उद्योगहरूले चाहिँ मापदण्ड पुर्याएर यहाँ दर्ता गरेका पनि छन्। यहाँ हेर्नुभयो भने जुन उद्योगको दर्ता क्रम हेर्नुहुन्छ, गत विगतको तपाईँको म आउनुभन्दा अथवा हाम्रो यो टिम नयाँ टिम हो, सबै नयाँ टिम आउनुभन्दा अगाडि वर्षमा 600-700 उद्योगहरू दर्ता हुन्थ्यो भने अहिलेको यो 9 महिनामा मात्रै तपाईँको 2200वटा उद्योग दर्ता गरिदिएका छौँ। हामी त्यसै चुप बसेको भए ती उद्योगहरू कसरी दर्ता हुन्थे, अथवा हामीले नियमनै गरेका छैनौँ भने ती उद्योगहरू कसरी दर्ता हुन्थे भन्ने एउटा त्यो पुष्टि हो होइन। तपाईँ अब रह्यो खासमा तपाईँहरूको आखिर फोकस भनेको उसको लागि हो, यो भुसे इँटाभट्टाको नै फोकस हो। त्यसको लागि चाहिँ हामीले जे देख्यौँ होइन, हामीले तपाईँ सूचनाहरू विभिन्न सूचना आएका आधारमा हामीहरूले हामीभन्दा माथिल्लो निकायहरूलाई चाहिँ के कारवाही गर्नुपर्ने हो त्यसका लागि चाहिँ हामीले सिफारिस गरेकै अवस्था छ होइन। तर जुन यहाँले भने जस्तो तपाईँ फिल्डमै जब रिजल्टै आइसकेको अवस्था नभए हुनाले अब हामीलाई केही ब्लेम लागेको अवस्था हो। तर आउने दिनहरूमा त्यसलाई चाहिँ हामी कसरी चुस्त दुस्त रूपमा हामीले गर्न सकिन्छ त्यसलाई हामी निरन्तरता दिन्छौँ हामी।
हस्, धन्यवाद।
Welcome, thank you.
दर्शकहरू, यति बेला हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा आइपुगेका छौँ।
विशेष त के भनेदेखि कैलाली जिल्लाका विभिन्न स्थानहरूमा जुन अवैधानिक रूपमा इँटा उद्योगहरू सञ्चालन भएका छन् भुसे प्रविधिबाट र फलामे चिम्नीबाट, जुन नेपाल सरकारले अहिलेभन्दा 4 वर्ष अगाडि नै उक्त प्रविधिबाट इँटा सञ्चालन गर्नुको लागि पूर्ण रूपमा कानुनी रूपमा प्रतिबन्ध लगाएको छ, या त नयाँ प्रविधिमा जानुपर्ने होइन भने बन्द गर्नुपर्ने भनिएको छ। तर अहिले पनि राज्यलाई कर नतिरेर अवैधानिक रूपमा मापदण्ड विपरीत वातावरण प्रदूषण गर्ने गरेर इँटा उद्योगहरू सञ्चालन गरिरहेका छन् र जनस्तरमा यो यस्ता प्रकारका जुन गैरकानुनी रूपमा सञ्चालन भएका उद्योगहरू छन् यिनीहरूलाई बन्द गर्नको निमित्त स्थानीय प्रशासनले चासो दिएन भन्ने कुरा उठिरहेको छ। यसै क्रममा हामी कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालसँग किन स्थानीय सरकारले, स्थानीय प्रशासनले यी इँटा उद्योगहरूलाई नियन्त्रण गर्न सकेन, कानुनी दायरामा ल्याउन सकेन भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सिडिओ साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
जुन कैलाली जिल्लाका विभिन्न स्थानमा अवैधानिक रूपमा इँटा उद्योगहरू सञ्चालनमा रहेका छन्, यिनीहरूलाई कानुनी दायरामा ल्याउन स्थानीय प्रशासन असफल भयो, चासो दिएन भन्ने जनगुनासो छ, वास्तवमा के हो?
तपाईँले चाहिँ एकदम महत्त्वपूर्ण कुरा उठाइदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो भुसे इँटाको सन्दर्भमा तपाईँले भने जस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय या त्यति बेला उद्योग मन्त्रालयले चाहिँ नि करिब 4 वर्ष अगाडि नै कि नयाँ प्रविधिमा जानु पर्यो, नभए चाहिँ नि भुसे इँटा त्यो अर्को फलामे चिम्नीबाट इँटा उत्पादन गर्ने उद्योगहरू बन्द गर्नु पर्यो भनेर चाहिँ नि तोकी पठाएको मलाई पनि जानकारी छ। र जहाँसम्म स्थानीय प्रशासनको कुरा छ त्यो चाहिँ हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। तपाईँलाई थाहा छ घरेलु तथा साना उद्योग कार्यालय, उद्योग मन्त्रालय अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालयहरू क्रियाशील छन् देशैभरि र यो संहितामा आइसकेपछि उनीहरू चाहिँ प्रदेश अन्तर्गत क्रियाशील रहेको चाहिँ नि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र उनीहरूको मुख्य जिम्मेवारी चाहिँ नि यी उद्योगहरू, यी लगायत उद्योगहरूको प्रशासन, उद्योग प्रशासनको जिम्मेवारी चाहिँ नि घरेलु तथा साना उद्योग कार्यालयहरूको रहेको छ। र हामीले यदि घरेलु तथा साना उद्योग कार्यालयले कानुन बमोजिम अनुगमन, निरीक्षण, नियमन गरेर उनीहरूलाई चाहिँ नि समयभित्र कि रूपान्तरण हुने नयाँ प्रविधिमा, होइन भने बन्द गर्ने भनेर अल्टिमेटम दियो र उनीहरूले चाहिँ नि अटेर गरेको अवस्थामा घरेलु तथा साना उद्योग कार्यालयले चाहिँ नि हामीलाई शान्ति सुरक्षाको लागि अनुरोध गरी पठाएको अवस्थामा हामी जति बेला पनि तयार छौँ। मैले घरेलु तथा साना उद्योग कार्यालयको कार्यालय प्रमुखसँग पनि यसबारेमा समन्वय गरेको छु र हामी अब उहाँलाई चाहिँ नि तुरन्त अनुगमन गरेर त्यसको रिपोर्टिङ हामीलाई पेस गर्नुहोस् र तपाईँलाई शान्ति सुरक्षा चाहियो भने हामी पुनः चाहिँ नि प्रहरी प्रशासन तपाईँ लगायत पत्रकार साथीहरूलाई पनि सँगै लिएर जाने र त्यो भुसे इँटाहरूलाई बन्द गराउने या चाहिँ रूपान्तरण गर्ने काममा लागौँ भनेर चाहिँ उहाँलाई भनिसकेको पनि छु। र मलाई लाग्छ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु केही दिनभित्रै यो काम चाहिँ नि कैलाली जिल्लामा सम्पन्न हुनेछ।
भनेपछि तपाईँको कार्यकालमा लगत्तै तपाईँ यहाँको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी लिएर आएको धेरै पनि भएको छैन, कतिपय कुरा बुझ्नुपर्ने पनि होला। यो भन्दै गर्दा जुन अहिले देखिराखेको छ र विगत लामो समयदेखि प्रशासनले काम गरेन, चासो दिएन भन्ने छ, यो चाहिँ तपाईँको कार्यकालमा नियमसङ्गत हुन्छ? अवैध इँटा उद्योगहरू जति छन् कि त कानुनसम्मत रूपमा प्रक्रिया पुरा गरेर आउँछन्, होइन भने बन्द हुन्छन् भन्न सकिन्छ?
एकदम एकदम त्यो प्रशासनले चाहिँ नि चासो लिएन भन्ने आरोप चाहिँ गलत हो। प्रशासनमा त्यसरी घरेलु तथा साना उद्योग कार्यालय वा सरोकारवाला निकायबाट त्यसरी शान्ति सुरक्षाको या अन्य समन्वयको लागि चाहिँ लेखिआएको या मौखिक रूपमा चाहिँ अनुरोध भइआएको अवस्था होइन। अहिले अब हामीले हाम्रो जानकारीमा आइसकेपछि हामीले चाहिँ घरेलु तथा साना उद्योग कार्यालय र जिल्ला समन्वय समितिसँग पनि समन्वय गरेर यसलाई चाहिँ तुरन्त नियमन गर्ने काम चाहिँ हामी अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद धेरै धेरै।
हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले कैलाली जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा सञ्चालन भइरहेका इँटा उद्योग र यसरी अवैध रूपमा सञ्चालन भइरहेका इँटा उद्योगलाई नियन्त्रण गर्नको निमित्त, नियमन गर्नको निमित्त सरकारवाला निकायले के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर प्रसारण गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। क्यामेरामा रूपेश जैरूका साथ म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।